घरतिर मान्छेसँग भन्दा अब यतै तल जाँदाखेरि अब मान्छेले के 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 कुरा गर्छ, के के भन्छ है, त्यस्तो सुन्नलाई अब झ्याउ लाग्ने। अब चैँले केही भन्दैन, अनि उसको घन्टी मात्रै सुन्ने त्यति
साथीहरू, आज चाहिँ म हजुरको लागि छुट्टै कथा लिएर आएको छु। मैले सधैँ नेताहरूलाई गाली गर्थेँ, आज चाहिँ मैले अलिक ढिलो नै राखेँ भिडियो, प्रकाशको भिडियो लिएर आएको छु, हेर्नु होला। र 40 वर्षपछि भेटिएको मान्छे प्रकाश, 10-12 वर्ष खेल्ने उमेरमा चाहिँ ऊ हराएको रहेछ। काठमाडौँ आएर चाहिँ 10-12 त्यस्तै 14 वर्ष थियो होला, 10-12-14 वर्ष बेला चाहिँ गलैँचा बुन्दा गलैँचा बुन्नु आएको छ काठमाडौँमा। दिदी चाहिँ घर फर्केछ, उतै अनि बाटो नचिनेर उतातिर गएछ, के अरे यो चाइनातिरको हुन्छ नि लेकमा गएर चाहिँ चौरी गाईको चाहिँ उहाँले चाहिँ दुध दुहुने काम गर्ने रहेछ। अनि अब दुध दुहुने काम गर्ने रहेछ, अनि उहाँलाई त्यहीँ राखेर चाहिँ त्यो काम गर्नु लागेछ कि अब। अनि गर्दा गर्दा समय बिते पनि पत्तै पाएनछ उहाँले चाहिँ। अब न उहाँलाई अब आफ्नो नाम लेख्नु आउँछ, न पढ्नु आउँछ, न आफ्नो जग्गाको ठाउँ नाम थाहा छ न। अनि कसरी त्यो सबले पनि मतलब गरेनछ, किनभने कसलाई मतलब गर्छ त नि, काम गर्ने मान्छे भेटिरहेको छ कुल्ली, अनि कसैले मतलब गर्छ, त्यसलाई घर पठायो भने त कसले काम गर्छ त्यस्तो ठाउँमा आएर मान्छे बाटो हुन्छ काठमाडौँ गएपछि भनेर चाहिँ उहाँलाई चाहिँ त्यस्तो अनकट्टा ठाउँमा चाहिँ काम गर्नु राखेको छ। चौरी गाईको पानी यस्तो पर्छ कि परेको बेला त्यहाँ यस्तो ठुलो पानी पर्छ, हिउँ आएको बेला यस्तो हिउँ पर्छ। उहाँको जीवन कथा साथीहरू कस्तो छ अचम्म। त्यस कारणले म भन्छु नि साथीहरू, त्यस कारणले बाँच्नुपर्छ क्या, जति दुःख जति तकलिफ मान्छेलाई परे पनि मान्छे बाँच्नुपर्छ। मान्छे बाँच्यो भने के के देख्छ भन्थ्यो नि पहिला पहिला हजुरबा हाम्रो जिजुबाले भन्थ्यो नि, मान्छे बाँच्नु मात्रै पर्छ, बाँचेपछि के के देख्छ भनेपछि उहाँ बाँचेको थियो र उहाँले देख्यो नि त, हो कि होइन? उहाँ मरे भए देख्थ्यो त, उहाँ बाँचे भए देख्छ। उहाँको एकदम इन्ट्रेस्टिङ कहानी छ साथीहरू, तपाईँले हेर्नुभयो होला, अरू अरू युट्युबरले नै राखेको छ होइन, हेर्नुभयो होला, तर मेरो मनले हेरिदिनु होला, राम्रोसितले हेरिदिनु होला साथीहरू न। तपाईँले हेर्नु भएको छ कि भएको छैन होइन, किनभने मान्छेको जीवन कथा हो यो त साथीहरू न। मलाई त एकदमै, मलाई पनि रुनु मन लाग्यो होइन। हिजो मैले पनि हेरेको थिएँ एकछिन, एकछिन के भन्नु, एक घन्टा हेरेको थिएँ मैले होइन, एक घन्टाको भिडियो हो यो। मेरो चाहिँ म चाहिँ सर्टकटमा बनाउँछु। मलाई पनि हेर्दा हेर्दा आँखाबाट आँसु आउनु आएको थियो कि साथीहरू। के किनभने मान्छेको कथा हो नि त, कस्तो हुन्छ मान्छेलाई आफ्नो आमा बाउ भेट्नु पर्दा खुसी, कस्तो खुसी, छुट्टै खुसी हुन्छ नि, हो कि होइन? त्यसो भए के फेरि के भन्छ सुन्नु है त एकपल्ट।
लाग्ने। अब चैँले केही भन्दैन, अनि उसको घन्टी मात्रै सुन्ने त्यति। अब गोठालेहरू यस्तै हो।
अनि अब आज चौरी लिएर कहाँ जाने त तपाईँ?
त्यो अहिले त्यो सेउली भएको डाँडा उतै उक्लिनुपर्छ। दुःख चाहिँ एकदम दुःख, एकदम दुःख पाइन कहिले त। अनि रुन जस्तो लाग्छ कि अब बर्खा लाग्दै आयो है यति बेला भने बादल नै टन्न हुन्छ क्या, यहाँदेखि त्यहाँसम्म देख्दैन, चौरी कहाँ कहाँ जान्छ, पानीले भिजेर फेरि पानी परेपछि चाहिँ लुत्रुकै भिज्छ। बेलुका बेलुका अनि सुकाउनु ठाउँ छैन, आगो ठुलो फुकेर अनि त्यो आगो तापेर यत्तिकै जिउसँगै लिएर लुगा सुकाउने।
तपाईँले चाहिँ घर जम गर्नु भएन त यता आएर?
अहिले अब घरजम गर्नलाई टाउको लुकाउने ठाउँ त घरहरू केही त छैन है,
अनि यत्रो वर्षमा कमाइ केही भएन त?
केही छैन। पहिला तलब दिन्छु पनि भनेको थिएन, आफूले पनि कति दिन्छु भनेर त्यति माग्न पनि मागेन होइन।
अनि तपाईँलाई आफ्नो गाउँको नाम थाहा छ त?
त्यति थाहा त छैन, झापा हो भन्थ्यो, झापा 3 कठे भन्छ।
अनि आफ्नो बा आमाको नाम थाहा छ त तपाईँलाई?
अँ थाहा छैन। बाउलाई चाहिँ झाँक्री बा झाँक्री बा भनेर सबैले झाँक्री बा नै भन्छ। आमाकै नाम हो कि त मान्छेहरूले अब जिस्केर भने हो कि साइली साइली भन्छ भन्न चाहिँ। म त काठमाडौँमा आउँ त्यो घरै चाहिँ बुन्नु जान्छु भनेर मात्रै आएको मान्छे अब यस्तो भोटखोलामा आएर बसियो। के गर्ने, घरको मान्छेलाई कसैलाई पनि थाहा छैन।
अनि अब आफ्नो घर कहाँ रहेछ, बा आमालाई के भयो होला भन्ने जस्तो लाग्दैन?
लाग्नु त लाग्छ, लाग्यो पनि अब के गर्ने, जे होस् बुढो हुँदै जाँदाखेरि जे पनि अब सम्झना चाहिँ आउँदो रहेछ।
तपाईँलाई कसैले उहाँ झापासम्म पुर्याइदियो भनेदेखि जानु मन छ?
जानु मन छ, त्यहाँ गएर आफ्नो गाउँ हेर्न मन छ, अनि बाबुआमा छ कि छैन।
साथीहरू मैले सर्टकटमा भिडियो बनाउनु लाग्छ, अन्तिमसम्म हेर्नु होला प्रकाशको भिडियो, अन्तिमसम्म हेर्नु होला। त्यो बहिनीले चाहिँ एकदमै राम्रो काम गरेको छ कि, किनभने उहाँ पनि युट्युबरै रहेछ। उहाँले चाहिँ कस्तो भिडियो हाल बनाउनु रहेछ भने उहाँले चाहिँ धेरै वर्ष हराएको मान्छे चाहिँ खोजेर ल्याएर चाहिँ आफ्नो घरमा चाहिँ दिने टाइपको भिडियो बनाउनु चाहिँ त्यस्तो खालको मलाई त एकदमै खुसी लाग्यो। राम्रो राम्रो काम गरेको छ यो बहिनीले, एकदम धेरै धेरै खुसी लाग्यो। अहिले उहाँलाई पनि अब घरमा लगिदिइरहेछ। अब एकछिनपछि चाहिँ घर जाने कि नजाने सोध्छ, तपाईँ घर जाने मन छ भन्दाखेरि मलाई घर जाने मन छ, मर्नुभन्दा अगाडि चाहिँ बुवालाई र भाइलाई दाइलाई को बाँचेको छ कि छैन भेट्नु मन छ, किनभने बुढेसकाल हुने पछि चाहिँ बाउआमाको याद धेरै आउँदो रहेछ भन्ने खालको टाइपको चाहिँ उहाँले भन्छ क्या यस्तो। अनि साथीहरू यस्तो यस्तो भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मैले आज छुट्टै नौलो खालको भिडियो बनाएँ कि किनभने यो मन नै एकदमै सिरिङ्ग बनाउने भिडियो हो क्या। मेरो मनमै भन भिडियो हेर्दा हेर्दा म पनि अलिकति भावुकै भएँ त्यो भिडियोमा होइन। अब अलिअलि आँसु पनि आयो मलाई। जस्तो एउटा यसमा चाहिँ भिडियो बनाउनु त आज म होइन, धेरै धेरै किसिमको थरी थरीको भिडियो बनाउँछु, तर आज यसमा चाहिँ एउटा भिडियो बनाउन यो प्रकाशको मात्रै भनेर चाहिँ मैले ढिलो बनाएँ होइन। त्यही पनि ढिलो बनाएँ हेरिदिनु होला र होइन, सब्सक्राइब गर्नु, लाइक गरिदिनु होला र बेल आइकन बजाउनु नबिर्सनु होला यस्तो यस्तो भिडियोको लागि। साथीहरू उहाँको कथा चाहिँ एकदमै जीवन कथा एकदम बिल्कुलै अर्कै छ कि नपढ्नु पाए त्यत्तिकै जीवन बित्यो कि। किनभने मैले पनि मान्छेहरू काम गरेपछि समय बित्दा थाहै हुँदैन कि आज गर्छ भोलि गर्छ, त्यो मान्छेलाई आदतै हुन्छ, बानी नै हुन्छ, त्यसपछि मतलब पनि हुँदैन कि। अब न कसले सम्झाउनु आउँछ, न फोन गरे, न फेसबुकको, अहिले त फेसबुकको दुनियाँ दिपेन छ, अब उहाँले त पढे पनि छैन, कसरी चलाउनु, न मोबाइल छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो सबै भएको हो साथीहरू। अब त्यो सबहरू पनि त्यस्तै कि अब त्यो सोद्धाखेरि लास्टमा सोध्छ नि तपाईँले उहाँलाई घरमा उहाँ घर कहाँ हो कहाँ हो भने सोध्दै गएपछि पत्ता लाग्दैन त भने मान्छे घर कहाँ फल्ना हो ढिस्का भने त पत्ता लाग्यो। मलाई चाहिँ पत्ता लाग्ने नै त्यस्तो मन थिएन क्या सबलाई। अब त्यो गयो भने काम गर्ने मान्छे कसलाई राख्ने के राख्ने जस्तो भइरहेको थियो कि खुल्दुली, त्यस कारणले गर्दा साथीहरू फेरि हेरौँ है त भिडियो।
त्यो चाहिँ बुझ्नै पर्छ मैले, खोल्सा खोल्सी चाहिँ छ कि छैन।
बुझौँ बुझौँ, त्यो गाउँमा झाँक्री बा छ कि छैन भनेर पत्ता लगाम। झाँक्री बाको 3टा बुढी छ।
हामीले झापाका पत्रकार साथी पर्वत पोर्तेललाई तिनकठे भन्ने ठाउँको बारेमा सोध्यौं। त्यसै रात प्रकाशलाई पनि खबर गर्यौं। प्रकाश भोलि बिहानै हिँड्न तयार भए।
कुकुर छ।
झ्यापै आउँदैन नि, आउँछ?
यतै हो पठाउने हो, तपाईँले यता जिम्मा ल्याइदियो त्यति मात्र हो, केही
प्रकाशका मालिक उनलाई पठाउने कुरामा दोधार थिए। मालिकनेलाई पठाउन मनै थिएन। धेरै अनुनय गरेपछि प्रकाशले 10 दिनको छुट्टी पाए।
खर्च छैन के तपाईँहरू बिहान बेलुका त खान्छ, 20 रुपियाँको खाजा त लुकेर खानु पऱ्यो नि केही केही।
मालिकले प्रकाशलाई बाटो खर्च 5000 थमाइदिए।
खुसी लागेछ। फेरि चिन्ता चाहिँ गोठालो जानुपर्छ, चुम्री हेर्नुपर्छ, गाई गोरु हेर्नुपर्छ, त्यसको फेरि चिन्ता छ।
हिँड्ने बेला प्रकाशका गोठाले साथी उनलाई बिदाई गर्न आइपुगे।
सानोदेखि अब दुईजना साथी हो, अब ऊ झन् लाग्यो, अब भेट्न आएको।
ल राम्रोसँग ल है हाल दाइहरू ल।
ए
विपद हो।
म छिटै फर्केर आउँछु नि।
भगवान् भाग्यले तपाईँहरूले ऊ लिएर गएको यस्तो मलाई खुसी भयो है।
हजुरलाई नि कहिले कहिले उसको घर कहाँ रहेछ गएर खोजिदिउँ आफैसँगै भनेर मनमा आएको थियो कि थिएन कहिल्यै?
अच्छा, उयो घरै थाहा छैन अनि कहाँ खोज्नु त।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् ल।
वटे वटे।
हामी एउटा अनिश्चित र लामो यात्रामा हिमालबाट ओह्रालो झर्यौं।
आउने बेलामा
बिचरा त्यो बहिनीले चाहिँ उहाँलाई चाहिँ अब उहाँको घर चाहिँ लैजानु लागिरहेको छ कि धेरै वर्षपछि घर जाने प्रकाश भन्दा जाने भन्दाखेरि उहाँलाई चाहिँ उहाँको घरसम्म लानु लागिरहेको छ। अब घरसम्म लानु लागिरहेको छ। अब तपाईँको गाडीमा राखेर चाहिँ अब पहिला हिँड्दै जानु पऱ्यो, अनि गाडीमा राखेर चाहिँ उहाँले उहाँको घरसम्मै पुऱ्याइन्छ। साथीहरू भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियो अब मैले तपाईँको आधी आधी काटेर राखेको भए पनि घरसम्म राखेको भिडियो म राख्छु। भिडियो अन्तिमसम्म हेर्नु होला र च्यानल सब्सक्राइब र लाइक गर्नु होला है त। साथीहरू हेर्नु होला, एकदम इन्ट्रेस्टिङ हुन लाग्छ भिडियो, खतरा हुन लाग्छ, राम्रो छ। किनभने यो चाहिँ भनौँ न अहिलेको जमानामा यस्तो 22-23 शताब्दीको जमानामा नि मान्छे कसरी बस्छ होला हेर्नु साथीहरू। क्यामेरा भएर मोबाइल भएर भिडियो भएर खिचेर देखाएर त थाहा पाएन, न त कसलाई के थाहा ल हो कि भन्नु त। त्यस कारणले गर्दाखेरि साथीहरू अरू पनि यसरी परे आउन सक्छ, अरू मान्छेहरू पनि यसरी व्यक्तिहरू पनि अरू दिदीहरू भाइहरू दाईहरू बहिनीहरू पनि यसरी परे आउन सक्छ। साथीहरू कसैलाई थाहा छैन, तर उहाँ बहिनीले चाहिँ धेरै राम्रो काम गरेको छ। किनभने त्यस्तो त्यस्तो मान्छेलाई चाहिँ खोजेर ल्याएर देखाउनु भनेको धेरै राम्रो काम हो। उहाँले चाहिँ एकदमै धेरै राम्रो काम गरेको छ। त्यस कारणले गर्दाखेरि एकपल्ट फेरि भिडियोहरू
माथा बजार भन्दै हुनुहुन्छ।
एउटा
हो, सगरमाथा बजार पनि छ त्यहाँ सोमबारे हो छ।
ए छ चिया बगान चाहिँ उहाँलाई थाहा छैन अरे, आफ्नो घर वरपर चिया बगानै थाहा छैन भन्नुहुन्छ। अनि
पछि पछि लगाएको होला सायद, यो त्यही भएर थाहा भएन मलाई।
ए उहाँको घर अब हामी सबैजना मिलेर खोज्नु पर्यो।
ए हुन्छ नि, हुन्छ ल।
ल है त।
थियो कि त्यसले मलाई अनि
बहिनीहरू छ।
बहिनी पनि छ।
बहिनी त मैले पहिला देखेको पनि थिएन।
यही हो, हेर्नु।
ओ मेरो बाउ यही हो, यही हो। अहिले कहाँ होला? मेरो बाउ यही हो।
दिदी हो?
दिदी मलाई चिन्नुहुन्छ?
कति वर्ष भाइ? नरु भाइ, कस्तो खै हेरौँ, ए सेम आमा जस्तै छ त कस्तो। अनि कसरी आइपुगिस् त? अनि कसरी सोध्दै आयो त?
होइन दिदी, म हराएर आउनु नसकेर
अनि यतिखेर कहाँ थियौ त?
म त एकदम हिमालतिरै पुग्यो भनौँ न।
अनि यहाँ चाहिँ कसरी नाम सोध्दै कि कसरी आइपुग्यो यहाँ?
मैले यस्तो ठाउँ छ यस्तो ठाउँ छ भनेर चाहिँ बताउँदै आउँदाखेरि यहाँ भेटियो।
मेरो नातिनी त यत्रो भइसक्यो।
ए
कति वर्ष पो थियो त्यतिखेर तिमीहरू हिँड्ने बेला?
वर्ष पनि त्यति मलाई थाहै छैन दिदी।
थाहै छैन। त्यस्तो मान्छे त मऱ्यो होला छैन भनेर कस्तो माया मारिसकेको मान्छे यसरी निस्किन्छ भने छोरा मान्छे
ए हो, दिदीले भन्नुभएको पनि त्यो पनि हो। ल बस्नु दिदी, बस्नु।
हेर त मरेन भने त आउँदो रहेछ त अनि।
छोरा मान्छे होइन, मरेन भने त
अनि मैले केही नदेखे पनि फोटो चाहिँ देख्छ होला भनेको, अहिले फोटो साँच्चै नै मेरो बाउको फोटो त मैले चिन्यो। अनि उसको
कहाँ थिएछ अन्त अहिलेसम्म?
अहिले त म त अब मरेको जस्तै हो।
जिउँदा त कसैले छ भन्दैन।
नरु अब भयो, अब सबै भेट भयो, अब राम्रो भयो।
एकदम भाग्य पो भयो भन्नु नि। अब आमा बाउ सबै भेट हुन्छ, दिदी बहिनी भेट्यो।
भाग्य रहेछ हेर।
चिम्सेको दाइ हो म।
चिम्सेको कान्छो छोरो त यत्रो छ।
यही हो कान्छा छोरा चिम्सेको।
यो ए
कति वर्ष पुग्यो?
ल हेर्नु, उहाँ चाहिँ आफ्नो घरमा पुग्यो, आफ्नो दिदीलाई भेट्यो, बहिनीलाई भेट्यो, अब बुवालाई भेट्नु चाहिँ जाँदैछ त, बुवा चाहिँ अलि माथि बस्छ अरे भनेर चाहिँ लेखमा बुवालाई भेट्नु जाँदैछ। अब प्रकाश चाहिँ बुवालाई भेट्नु जाँदैछ। यहाँ कस्तो अलिकति भावुक छ है भिडियो, मनै थाम्नु सक्दैन क्या साथीहरू। न जस्तो कठोर मान्छेको आँखाबाट नि आँसु आइहाल्छ क्या साथीहरू यो भिडियो हेर्दा। त्यस कारणले गर्दाखेरि भिडियो अन्तिमसम्म हेर्नु भन्ने चाहिँ म चाहिँ तपाईँलाई अनुरोध गर्छु साथीहरू है त। अब म बुवालाई भेट्नेको भिडियो पनि राख्छु साथीहरू, अन्तिमसम्म भिडियो हेर्नु होला है।
घर तल हो कि यही हो कि? तपाईँको नाम के हो?
मेरो नाम किराज तामाङ हो त।
ए यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री बाको घर चाहिँ कुन हो?
हजुर यही हो, हाम्रै हो।
हो रिठे नै हो।
हजुर रिठे भन्ने मै हो त।
अनि दाइ म हो नि त।
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्।
प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमाहरू
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
उठ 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 उठ
नरौ नानी।
उठ उठ। चिन्यौ आमा? चिन्यौ?
अब त चिनेँ मैले।
बाउ नि बिमारी छ।
अनि बाउलाई कस्तो छ त, साह्रै छ कि कस्तो छ?
नरुनु।
नरौ बाबु नरौ। कति वर्ष भयो त हराएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन।
अनि मलाई चाहिँ चिनेको
दिदी?
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि हराएको आएको थियो होइन?
मसँग जाने कान्छी दिदी हो क्या?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किन सकेछ, म त अनि भट्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त यसले? मलाई चाहिँ चिन्यो?
टेक्तान दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है?
हो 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 हो, जेठा दाजु सबैभन्दा।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो।
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन, चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए पनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्सा लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति
म जेठो दाजुको छोरा।
दाजुको छोरा।
ए, मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त
बहिनीहरू त बिहा गरिसक्यो नि।
हो,
ठुलो कान्छी सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हुनु?
पढ्छौँ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि?
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ नि।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूले?
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यतिको मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला है?
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भगवान्ले मलाई भेटाइदियो।
एउटा रुया बनाएर सब रुन्छ।
भगवान्ले रुलाइदियो मलाई। छोराहरू अब सबै जम्मा भयो, नानीको हुन्छु कि त।
नरुनु नरुनु।
अन्तिमसम्म हेर्नुभयो होला तपाईँले, कस्तो लाग्यो भिडियो होइन? प्रकाशको चाहिँ फ्यामिलीसम्म सबैसम्म भेट्यो, दिदी बहिनी आमा दाजुभाइ सबैसम्म भेट्दाखेरि त कति खुसी लाग्ला होइन। बाउले पनि के भन्यो, मैले भगवान्सँग प्रार्थना गरेको थिएँ बाबु त आउँछ भने त आइस, मलाई खुसी लागेको मर्ने बेला भए पनि आइस भनेर खुसी लाग्ला। अनि कस्तो हुन्छ बाबुकै यो दुःखको आँसु होइन साथीहरू, यो सुखको आँसु। आँसु दुई थरी आउँछ साथीहरू, एउटा दुःखको आँसु हुन्छ, एउटा सुखको आँसु। दुःखको आँसु भन्दा पनि सुखको आँसु छ नि, यस्तो आनन्द हुन्छ कि मन पनि हलुका हुन्छ साथीहरू। त्यस कारणले गर्दा यस्तो यस्तो भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी भन्दै आजको लागि चाहिँ बाई बाई गर्छु। कमेन्ट गर्नु होला है साथीहरू।